रोजगार 5 लाख सिर्जना गर्छु, 15 लाख सिर्जना गर्छु भन्छ, कसरी सिर्जना गर्छ भन्ने एउटा कुनै पार्टीको घोषणापत्र पढ्नु भएको छ तपाईँले? लेखेको छ कसरी सिर्जना गर्छ? त्यसै हावाले म 15 लाख दिन्छु भनेर हुन्छ र? पहिलो कुरा तपाईँहरू संविधान कुरा गर्नुहुन्छ, संविधान पढ्नु नै भएको छैन तपाईँहरूले। संविधानको कुन दफाले के असर गरेको छ, संविधानको कुन दफाले कुन भ्रष्टाचार गर्नलाई प्रोत्साहन गरेको छ, संविधानको कुन दफाले चाहिँ दलीयकरण भएको छ, कुन दफाले देशमा लुट्ने तन्त्र बनाउनलाई बनाएको छ, त्यो संविधान धारा धारा पढ्नुहोस्। त्यो धारा धारा पढिसकेपछि संविधानको सबै कुरा गरेपछि संविधान गलत छ। संविधान संशोधन नगरिकन अथवा यही संविधानभित्र, यही दलीय व्यवस्थाभित्र, यही निर्वाचन पद्धतिभित्र त नेपालको कुनै पनि दल नयाँ खडा गरेर कुनै पनि मान्छे खडा भएर एक ठाउँमा ल्याउन सक्ने वातावरण हुँदै हुँदैन। बालेन शाहको इमेज के हो भने उसले घुस खाएन मेयर हुँदाखेरि र उसले चाहिँ यहाँका बिग्रेका कामहरू गर्यो। त्यो महावीर पुनले जुन जग अहिले चाहिँ चुनावमा देखाएछ, त्यो उनले चुनावमा लडेर आइसकेपछि उनले देखाएका थिए। त्यो बेलामा उनले देखाएको कुरामा चाहिँ उनी योग्य थिए, योग्य गरेका छन्। मलाई भन्नुहुन्छ भने आज पनि योग्य छन् बालेन शाह।
बालेन शाह।
नेपाल यस्तो देश हो जो पृथ्वीमा कहिल्यै पनि कुनै सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुगमा कहिल्यै पनि कुनै देशको उपनिवेश भएन। सत्ययुगमा भएन, त्रेतायुगमा भएन, द्वापर युगमा भएन, कलियुगमा भएन। वैदिक संस्कार सबै युगमा वैदिक सनातन संस्कार, धर्म संस्कार, यो हिन्दू भन्ने होइन, धर्म संस्कार, वैदिक संस्कार, सनातन संस्कारले एउटै संस्कारले चलेर आएको विश्वमा एउटै मात्र देश नेपाल हो। सबै मान्छे मिलेर नेपाल बनाउनु पर्यो नि त। अब दलीय व्यवस्था भनेको एउटाले बनाउने अर्कोले भत्काउने। 46 सालपछि आजसम्मको राजनीति सत्तामा जाने एउटालाई भत्काउने र अर्कोले बिगार्ने, भत्काउनको नाममा मात्रै धेरै दलहरू बनाउने किसिमको नियत राखेका छन्। जेनजी आन्दोलन भनेको आन्दोलन हो, सबैभन्दा ठुलो आन्दोलन हो, सबभन्दा धेरै मान्छे मरेको आन्दोलन हो, सबभन्दा स्पष्ट एजेन्डा लिएको आन्दोलन हो। त्यो आन्दोलनले राजनीति परिवर्तन भएपछि संविधान खारेज गर्न 46 सालको, 36 सालको, 46 सालको आजसम्मका हरेक आन्दोलनले संविधान खारेज गरेको छ।
तर त्यो आन्दोलनको म्यान्डेट त संविधान खारेज थिएन नि त डाक्टर साहब।
किन त्यो संविधान खारेज पनि थिएन, समर्थन पनि थिएन। यो जेनजी आन्दोलन पश्चिमा, इन्डो पश्चिमा शक्तिले जुन बनाएको छ त्यसैले बनाएको संविधान हो। यो त्यसैले बनाएको संविधानमा सङ्घात्मकता राखेको छ ताकि एउटालाई उठाएर अर्कोलाई चाहिँ जातीय राज्य बनाएको छ। अनेकतामा एकता भएर मिलेको मान्छे यो संविधानले जातीय राज्य बनाएको छ। एउटा जातले अर्को जातिलाई झगडा गर्ने, गाली गर्ने। अब यो चाहिँ अहिले त्यो गाली गर्ने, झगडा गर्ने बनाएर चाहिँ एक ठाउँमा नेपालीलाई एक ठाउँमा आउनै नदिने वातावरण यो संविधानले बनाएको छ। भ्रष्टाचार गराउने ठाउँ संविधानले बनाएको छ। स्वतन्त्र न्यायालय छैन, सो न्यायालयलाई चाहिँ पार्टीको सदस्य बनाएर न्यायालयमा पार्टीका बनाउने छ। अब वर्गीय सङ्गठनहरू चाहिँ निजामती जनताले तिरेको करको तलब खाने कर्मचारीमा पार्टीका भर्ती केन्द्र र पार्टीका लिएर आउँछन्। राजसभाको नाउँ लिएर चाहिँ त्यो भित्र गलत असल छ भन्ने कुरा जुन नेताको नाइके नै बहुपत्नीमा विश्वास गर्छ, छोराछोरीको केयर गर्दैन, बहुनागरिकता लिएको छ, जुन राष्ट्रले नेपाल हिन्दू राष्ट्र खारेज गर्नुपर्छ भन्छ, जुन राष्ट्रले हिन्दू भयो पार्टीमा नआऊ भन्छ, त्यसले नेपाल बुझ्या छ भनेर तपाईँहरूले मिडियामा भन्नुहुन्छ भने त्यो गलत कुरा हो। नेपाल बुझेर त्यसले गर्दैन। सुशीला कार्कीको सरकार बनेको यो चाहिँ असंवैधानिक हावादारी सरकार बनेको छ। संविधान खारेज गरेपछि अन्तरिम संविधान बन्छ र अन्तरिम संविधानको लागि मात्रै अन्तरिम सरकार बन्छ। यो संविधानको कुन तपाईँ पत्रकारहरूले सोध्नुभएछ, यो संविधानको कुन दफाले चाहिँ सुशीला कार्की प्रधानमन्त्री भइन् त? कुन दफाले संविधानको अहिलेको मन्त्रीमण्डल बन्यो?
परिस्थिति आयो, जटिल परिस्थिति आयो।
त्यो उथलपुथल भएपछि त अन्तरिम संविधान बनाउनु पर्यो। एक पेजको भए पनि, एक पेजको भए नि अन्तरिम संविधान बनाउनु पर्यो। त्यो संविधानलाई सस्पेन्ड गर्नु पर्यो। त्यो सस्पेन्ड गरिसकेपछि अन्तरिम संविधान बनाएपछि त्यो संविधानले चुनाव गराउनु पर्यो। पुन त्यही हिसाबमा मेरो त उसको त दुई पैसा कमाउनु पनि थिएन, खानु पनि थिएन, गाडी चढ्नु पनि थिएन, मस्ती गर्नु पनि थिएन, केही पनि गर्नु थिएन, सुरक्षा पनि लिनुपर्ने थिएन। अब यो अवस्थामा राजनीतिमै नगई गर्न सकिन्न भनेर चुनाव लड्न म्याग्दीमा गएपछि उनको घर म्याग्दीमै हो। चुनाव लड्न म्याग्दीमा गएपछि उनलाई चाहिँ जनताले असल मान्छे हो, त्यसकारण घुस खाएर पैसा दिएर होइन, अब तँलाई चुनाव खर्च हामीले दिन्छौँ भनेर जहाँ चुनाव प्रचार गर्न जान्छ भात पनि खुवाएछन् उसलाई, अनि टिको लगाएर पैसा पनि दिएका छन्। अरूले अरू ठाउँमा उम्मेदवारले पैसा बाँडेर चुनाव टिकट किन्छन्। म्याग्दीमा चाहिँ एउटा नेपाल महावीर पुनले चाहिँ म्याग्दीमा चाहिँ उल्टै पैसा पाइरहेछन्।
महावीर पुनले उल्टै पैसा पाइराखेका छन्।
त्यो पैसा पनि उसले सार्वजनिक एक एकवटा पैसा हिसाब राखेको छु, मैले सार्वजनिक गर्छु र त्यो पैसा लगाएर राष्ट्रिय हितकै लागि गर्छु, मैले एक रुपियाँ पनि खर्च गर्दिनँ भनिरहेछ। नेपालमा सबै ठाउँबाट महावीर पुन जस्तो मान्छे आउनुपर्छ।
झापाको महावीर पुन को त? त्यो दुईटा मध्ये हो।
झापामा महावीर पुनै छैन। झापामा दुईवटा मध्ये दुईटै बेवकुफ छन्। तपाईँले भने जो आए पनि देश बिगार्ने काममा आए बनाउन सक्दैनन्। पहिले मैले भनिसकेँ मेरो कुरा, यो संविधानभित्र जो आए पनि काम गर्न सक्दैन। संविधान चाहिँ चारजना मान्छे पार्टीका चारजनाले बनाएको संविधान र विदेशीले खेलाएर यसो गर उसो गर भनेर बनाएको र सिआइएले बनाएको संविधान हो। म स्पष्टसँग थाहा छ को मान्छेले कसरी आएछ। यतिसम्म संविधान बनाउने बेलामा, यतिसम्म संविधानमा बसेको बेला चाहिँ हिन्दीमा आएको चिट चाहिँ अनुवाद गर्दा यस्तो भयो भनेर आएका पनि सांसदले भनेका छन्। कोही अङ्ग्रेजीमा आएका चिट आएछन्। बालेन आए पनि केही लसार्न सक्दैन। केपी ओली आएर, केपी ओली त आएर बसेको के लसार्ने भन्ने कुरा हिजै देखिरहेछ। उसको बुद्धि कति छ र कसरी काम गर्छ भन्ने कुरा
गगन आए पनि, प्रचण्ड आए पनि, जोसुकै आए पनि यो संविधान अन्तर्गत, यो व्यवस्था अन्तर्गत
सक्दैन, गर्नै सक्दैन, गर्नै सक्दैन। गर्न चाहनु पहिलो कुरा तिनीहरू सबै भ्रष्ट छन्, भ्रष्ट नियतका छन्। त्यो भ्रष्ट नियतमा हुर्केका यो 36 वर्षको भ्रष्टकालको सबै अनुभवी हुन्। संविधान नेपालको बाइदी नेपाली, फर्दी नेपाली, अब्दी नेपालीले बनाउनुपर्छ। संविधानमा इन्डियाको कुनै छाया पर्नुहुन्न, अमेरिकाको कुनै छाया पर्नुहुन्न, क्रिस्चियन मिसनको छाया पर्नुहुन्न, कुनै पनि नेपालको जनताले जे चाहन्छन् नेपालको जनताले चाहन्छ। नेपाली जनताले चाहेअनुसार हुनुपर्छ। ऊ इमान्दारिताको प्रतीक थियो। एउटा सांसद कस्तो हुनुपर्छ, सांसदको चरित्र कस्तो हुनुपर्छ भने महावीर पुनबाट सिक्नु पर्यो। रवि लामिछानेले सिक्नै सक्दैन। अब राजसभाको कुनै पनि नेताले सिक्नै सक्दैन, बालेन शाहले पनि सिक्नै सक्दैन। यस्तै किसिमको कुराहरू चाहिँ हामी इमेज लिएर आउने। बालेन शाह अयोग्य कहाँबाट भयो भने जब बालेन शाह चाहिँ पश्चिमी शक्तिबाट परिचालित रहेछन् र त्यसबेला चुनाव पनि पश्चिमी शक्तिबाट लाएर बालेन शाहलाई चाहिँ जेलेन्स्की बनाउने हिसाबले पश्चिमाले परिचालन गरेको कुरा त यो जेनजी आन्दोलन भएपछि मात्रै सार्वजनिक भयो र बालेन शाह त्यस कारण त्यहाँ गलत काममा फँसेका छन् भन्ने कुरो
भनेको बालेन शाह पश्चिमाबाट परिचालित छन्।
हो।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय विकसित समसामयिक राजनैतिक विषयमा कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा हुनुहुन्छ, देखिरहनु भएको छ प्रोफेसर डाक्टर शास्त्रदत्त पन्त। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अब निर्वाचन होला कि नहोला, होला कि नहोला, होला कि नहोला, हुन त प्रत्येक पटक निर्वाचनको समयमा निर्वाचन हुँदैन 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 भन्ने खालको देखिन्छ। योभन्दा विगतमा पनि त्यो किसिमको अवस्थाहरू थियो र यो 79को निर्वाचन पछिको यो जुन अहिले बिचमा निर्वाचन भइराखेको छ 82मा फागुन 21मा, यो निर्वाचनमा त झन् अत्यन्तै धेरै संशयहरू थिए। निर्वाचन नहुने सम्भावना अत्याधिक छ, किनकि प्रमुख दलहरू यति बेला अत्यन्तै कठिन मोडमा छन्, उनीहरू जनताबाट तिरस्कृत छन्, त्यसकारण उनकै कारण पनि निर्वाचन नहुन सक्ने सम्भावना छ भनिन्थ्यो। तर अब त आज हामी फागुन 12 गते छौँ, फागुन 21 भनेको अब 8-9 दिन मात्रै बाँकी छ निर्वाचन हुनलाई। अब निर्वाचन हुने दिशातिर गयो, अब संशय गर्नुपर्ने ठाउँ छैन, होइन त डाक्टर साहब? केही छ यहाँको फरक मत?
यसमा मैले सोचेको कुरा के भने निर्वाचन हुने वातावरणमा गए पनि
हजुर
त्यसमा असन्तुष्ट पक्षको मात्रा योभन्दा अहिलेको चुनावभन्दा यसभन्दा पहिलेका चुनावहरूको भन्दा पनि संशयको मात्रा यो चुनावमा बढी छ।
हजुर।
अब यसमा दुईटा कुरा मैले उ गर्न चाहन्छु, यहाँ उल्लेख गर्न चाहन्छु। एउटा, यो चुनावको कति प्रतिशत मत खस्छ यो चुनावमा चाहिँ अघिल्लो चुनावहरूको तुलनामा कति प्रतिशत मत खस्छ, त्यसले जनचाहना कस्तो थियो र कुन मोडमा कतातिर गयो भन्ने एउटा चाहिँ त्यसपछि विश्लेषण, चुनावपछि विश्लेषण गर्न सकिने एउटा बिन्दु त्यो हुन्छ। अर्को, अहिलेको अवस्थामा यो अशान्तमय वातावरण भएर चुनाव भाँडिने अवस्था हुनसक्छ कि भन्ने कुरामा चाहिँ अहिलेसम्मको अवस्थाबाट नदेखिए पनि नेपालमा जेनजी आन्दोलनलाई लिएर हिँड्यो भनेदेखि त 24 घन्टैभित्र पनि त उथलपुथल हुने रहेछ, अझै एक हप्ता बाँकी छ हैन। अब त्यो अवस्थामा जनताको मानसिकता के हुन्छ, यसको पक्षधरको मानसिकता के हुन्छ, यसको विपक्षधरको मानसिकता के हुन्छ, त्यसकारण त्यसलाई शङ्काको दृष्टिले अझै पनि हेर्नुपर्ने बाँकी छ जस्तो मलाई लाग्छ। अब तेस्रो कुरा के हो भन्दाखेरि चाहिँ यो चुनाव अहिलेकै माहौलबाट चुनाव भइराख्यो भने चुनावपछि आउने रिजल्टसँग नेपालका सबै दलीय व्यवस्थामा त नेपाल बाँडिएको छ विभिन्न रूपमा। अब दलीय प्रजातन्त्रमा के हुन्छ भने चुनावको बेलामा योग्यतम मान्छे खोज्न विभाजन हुने हो, तर चुनाव पछि राष्ट्र बनाउन सबै एक ठाउँमा आउनुपर्ने हो। र नेपालको अहिलेको परिस्थितिलाई हेर्दाखेरि त्यो वातावरण छैन, सबै एक ठाउँमा आउने, चुनावपछि एक ठाउँमा आएर एउटा नीतिमा आउने वातावरण अहिले दर्ता भएका र चुनावमा भाग लिएका कुनै पनि पार्टीको गतिविधिलाई हेर्दाखेरि त्यो वातावरणमा आउन सक्ने मैले देखेको छैन। अब त्यसमा चाहिँ पहिलो कुरा त त्यो किन भएन भन्ने कुरा म तपाईँलाई चाहिँ वस्तु, पहिलो कुरा चाहिँ देश बनाउनुको निमित्त एउटा घोषणापत्रकै कुरा गर्नुहोस्। अहिले जम्मै पार्टीले निकालेको घोषणापत्र
कोहीले प्रतिज्ञा पत्र भनेका छन्, कोहीले वाचा पत्र भनेका छन्, फरक नाम दिएका छन् पहिलेको भन्दा।
जेसुकै नाउँ दिउन् त्यो जनता झुक्क्याउने कामहरूमध्ये एउटा हो। म त्यसलाई जनता झुक्क्याउने कामहरू, यो नाउँ चाहिँ त यो त आजसम्म भएका सबै चुनावमा यस्ता घोषणापत्र आएछन्। त्यो घोषणापत्र एउटा पार्टीको एउटा घोषणापत्रको एउटा दफा पनि कार्यान्वयन भएको छैन। अब यो घोषणापत्र आउँदैमा कार्यान्वयन हुन्छ भनेर मैले भन्न सक्दैन। त्यसमा एउटा
त्यसको मतलब त घोषणापत्रको आधारमा जनताले मत किन हाल्ने, नहाल्दा पनि त हुने भयो, किनकि कार्यान्वयनै गर्दैनन् भने त त्यसको त त्यो घोषणापत्रमा जे जे लेखे पनि त त्यसको औचित्य अर्थ त रहेन,
तपाईँको प्रश्नसँग म सहमत छैन, किनभने घोषणापत्र लेख्ने प्रविधि, टेक्नोलोजी, राजनीति प्रविधि, निर्वाचन आयोगको कुरा र यसमा नेपालमा सत्तामा बसेका सरकारमा भएका मान्छेको कुराको र राजनीति दर्शन, यी तिनवटा कुरासँग कुरालाई बुझ्दै नबुझेको कारणले घोषणापत्र आएको हो। घोषणापत्र जब यसलाई मैले स्पष्ट पार्छु, आम जनताहरूले लाई पनि बुझाउनु पर्ने कुरा हुन्छ। घोषणापत्र पछि त्यहाँ संसदमा जाँदाखेरि एउटा पार्टीका दुईवटा, चारवटा, छवटा सांसद हुन्छन्, अब 10वटा 20वटा सांसद हुन्छन्। दुई तिहाई बहुमत एउटै पार्टीले ल्याउन सक्ने अथवा बहुमतै मात्रै ल्याउन सक्ने पनि अहिलेको राजनीति अवस्थाले नेपालको दलीय राजनीति अवस्थाबाट आउन सक्दैन, आउने वातावरणै छैन, त्यो बन्नै सक्दैन।
गाह्रो छ।
जब तपाईँले चाहिँ प्रतिज्ञा गर्नुभएको कुरा संसदमा तपाईँको 10जना मान्छे या 5जना मान्छे तपाईँको पार्टीबाट संसदमा गएर त्यसलाई कार्यान्वयन कसरी गर्ने, त्यसलाई राष्ट्रिय योजना आयोगमा कसरी लैजाने, त्यसलाई जनमतमा कसरी गर्ने, संसदमा कसरी बनाउने, त्यसअनुसार संसदमा चाहिँ कानुन बनाउनु पर्छ, कानुन कसरी पास गर्ने, त्यो कानुनमा चाहिँ संसदमा एउटा सांसदले फटफटी दिनभरि कराएर चाहिँ त उपलब्धि त हुँदैन। त्यसको लागि यो किन भइरहेछ भन्दाखेरि 46 सालदेखि पछि सम्पूर्ण जतिवटा सरकार बन्यो त्यो सरकार कसैले पनि एउटा कुरामा ध्यानै दिएको छैन। त्यो के हो भने राष्ट्रिय मूलनीति। राष्ट्रिय मूलनीति एउटा हरेक देशको राष्ट्रिय मूलनीति हुनुपर्छ र राष्ट्रिय मूलनीतिलाई घोषणापत्र भनेको सब्सटिच्युट दल दलको व्यक्ति व्यक्तिको घोषणापत्र होइन, घोषणापत्र भनेको राष्ट्रिय मूलनीति हुनुपर्यो। राष्ट्रिय मूलनीति किन जरुरी छ भन्नुहुन्छ भने जस्तै उदाहरणको लागि पर्यटनको विकास गर्नु पर्यो, पर्यटनको विकास गर्नलाई 100 वर्ष लाग्न सक्छ कुनै आयोजना बनाउन, 50 वर्ष लाग्न सक्छ कुनै आयोजना। कुनै आयोजना बनेपछि त्यसलाई दिगो रूपमा सधैँभरि एउटै नियमले नीतिले कार्यान्वयन गर्नुपर्ने कुरा हुन्छ। कुनै 50 वर्षसम्मको लागि गर्नुपर्ने हुन्छ, कुनै 100 वर्षको लागि गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ दिगो राष्ट्रिय मूलनीतिलाई चाहिने कुरा दिगो मूलनीति बनाउनु पर्यो। जसो परराष्ट्र नीतिको कुरा भनौँ, नेपालको परराष्ट्र नीतिको कुरा, त्यो दिगो मूलनीति, आवधिक मूलनीति अनि मध्यकालीन मूलनीति अनि सबभन्दा सानो मूलनीति भनेको पञ्चवर्षीय हुन्छ।
अथवा 5 वर्षभित्र पुरा एउटै सरकार जो चुनावपछि सत्तामा जान्छ त्यसले एउटै सरकारले गर्नुपर्ने मूलनीति काम गरेको हुन्छ। त्यो मात्रै यो घोषणापत्रले 5 वर्षभित्र गर्न सकिने काम सत्तामा गयो भने मैले यो गर्छु भन्ने मात्रै हुन्छ, अरू त केही पनि हुँदैन। अनि यो मूलनीति बनाउनलाई 2042 सालमा राष्ट्रिय मूलनीति बनाएर 5 वर्षमा, 1 वर्षमा, 5 वर्षमा, 20 वर्षमा, 50 वर्षमा, 100 वर्षमा सदाको लागि मूलनीति बनाएका नीतिहरू यी दलीय सरकार आइसकेपछि त्यो दलीय सरकार कसैले पनि त्यसलाई मान्यता दिएनन्। त्यसकारण नेपालमा विकासै नहुनुको एउटा मूल कारण राष्ट्रिय मूलनीति नहुनु। र मूलनीति भनेको के हो भन्दाखेरि मूलनीति भनेको जुनसुकै पार्टीको सरकारमा गए पनि त्यो अवधिमा त्यो कामको नीतिलाई नछाडिकन त्यसैलाई अवलम्बन गर्नै पर्ने जुन वातावरण हुन्छ त्यो मूलनीति हुन्छ। र यी दलहरूले विगतमा 46 साल पछिका दल कुनै पनि दलको कुनै पनि मान्छेले राष्ट्रिय मूलनीति बनाएका छैनन्,
र त्यो अनुसार काम नगरेको कारण आज हामी यो अवस्थाबाट गुज्रिराखेका छौँ।
यो अवस्थामा आएका छौँ।
डाक्टर साहब, जस्तो अब निर्वाचनमा त जाने भयो देश, अब निर्वाचनमा जाँदै गर्दा यति बेला काङ्ग्रेस, एमाले, माओवादी छन्। काङ्ग्रेस करिब करिब हामीले अब पार्टी फेऱ्यौँ, पार्टीको नीति नेतृत्व फेऱ्यौँ, अब देश बदल्छौँ भनेर आइराखेका छ गगन थापाको नेतृत्वमा। उतापट्टि अर्कोतिर रासोपा छ, काठमाडौँ महानगरका मेयर बालेन शाह त्यो दलबाट प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ, रवि लामिछाने छँदैछन्। यति बेला देशव्यापी रूपमा रासोपाको घन्टीको माहौल जस्तो देखिन्छ। म पनि केही ठाउँ नेपालमा डुलेँ, घुमेँ, हजुरले पनि हेरिराख्नु भएको छ, बुझि नै राख्नु भएको छ। अब अर्कोतिर एमाले छ, अर्कोतिर धेरै घटकहरू करिब करिब 20-22वटा घटकहरू मिलेर नेकपा बनाएको छ, नेपाली कम्युनिस्ट पार्टी प्रचण्डको नेतृत्वमा। अरू हर्क साम्पाङको पार्टी छ, कुलमान घिसिङको उज्यालो छ, यी याहुवा धेरै धेरै पार्टीहरू छन्। तर अबको निर्वाचनमा, यो पर्सि 21 गतेको निर्वाचनमा एउटै दलले बहुमत ल्याउने, अघि त्यो सम्भव छैन हजुरले भन्दै त हुनुहुन्थ्यो, तर रासोपाले 160 सिट आसपास हामी जित्छौँ भनेर दाबी गरिराखेका छ। र त्यो हेर्दाखेरि कुनै एउटा दलले बहुमत ल्याउने, यदि बहुमत नल्याउने हो भने त त्रिशङ्कु सरकार बन्छ, र बहुमत ल्याएर देशलाई यो जुन जटिल अवस्था थियो, परिस्थिति थियो, त्यसबाट बाहिर निकाल्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
अब यो तपाईँको कुरामा म यसमा पनि तपाईँको कुरासँग म अलि फरक मत राख्छु। पहिले दल चाहिँ मसरुम जति पनि मान्छेले मान्छे अनुसार दल बनाउन पाउने राजनीतिक सिद्धान्त नै गलत छ। दल फरक दल भनेको फरक सिद्धान्तमा आधारित दल मात्रै फरक दल हुन्छ। त्यो फरक सिद्धान्तमा उदाहरणको लागि चाहिँ साम्यवादी दलले देशको सबै सम्पत्ति राष्ट्रियकरण गर्छ र देशका जनतालाई रोजगार दिन पाल्ने काम साम्यवाद सरकारले गर्छ। त्यसकारण हामी समाजवादको सिद्धान्त लिएर जान्छौँ भन्ने त्यो एउटा राजनीतिक सिद्धान्त भयो। अर्को राजनीतिक सिद्धान्त हामी पुँजीपति व्यवस्था मान्छौँ, जसले जति कमाए पनि हुन्छ, जति राखे पनि हुन्छ, कमाएको कर मात्रै हामीले कर मात्रै लिन्छौँ, कर देखाएर इमान्दारीपूर्वक कमाएको निजी सम्पत्ति सबैले राख्न पाउँछ। त्यसमा उदारनीति हामीले अवलम्बन गर्छौँ। उदारनीतिमा विदेशीलाई पनि यहाँ लगानी गर्न पाउने ठाउँ हुन्छ, नेपालीले पनि लगानी गर्न पाउने हुन्छ। त्यसकारण हामी उदारवाद गर्छौँ, हामी पुँजीपति व्यवस्था मान्छौँ भन्ने छुट्टै सिद्धान्त हो। मैले दुईटा उदाहरण दिएँ। यस्ता सिद्धान्तमा सिद्धान्त त हामी यति कारणले यस्तो गर्छौँ र हामी हाम्रो दीर्घकालीन योजना यस्तो हुन्छ, हामी अल्पकालीन योजना यस्तो हुन्छ भनेर भिन्न सिद्धान्त राख्ने मान्छेको भिन्न पार्टी मात्रै हुनुपर्छ। एउटै सिद्धान्त राख्ने, एउटै काम गर्ने पार्टी थोचो बनाएर त डिभाइड एन्ड रुल भने जस्तो टुक्र्याएर नेपाली जनतालाई टुक्रा टुक्रा बनाएर आपसमा लड्ने। नेपाल बनाउनु त नेपाल त नेपालीको सबै मान्छेको नेपाल हो नि, अनि सबै मान्छे मिलेर नेपाल बनाउनु पर्यो नि त। अब दलीय व्यवस्था भनेको एउटाले बनाउने अर्कोले भत्काउने। अहिलेको राजनीति यो 46 सालपछि आजसम्मको राजनीति सत्तामा जाने एउटालाई भत्काउने र अर्कोले बिगार्ने, भत्काउनुको नाममा मात्रै धेरै दलहरू बनाउने किसिमको नियत राखेका छन्। अब यो नियत राखेपछि अहिले सत्तामा गएर जानेहरू मान्छे भनौँ एउटै मान्छेले पनि सत्तामा विरोध गरेर विकराल समस्या ल्याउन सक्ने त हुँदो रहेछ नि त। त्यो अवस्था भएको हुनाले, त्यो अवस्था भएको हुनाले तपाईँ कुन दल सत्तामा आएर के हुन्छ भन्ने कुरा होइन। जुन दल सत्तामा गए नि सत्तामा नजाने दलले त्यसलाई भत्काउने, बिगार्ने, राम्रो नराम्रो हेर्दैन। त्यो प्रवृत्तिगत दोष जुन दलका नेपालका सबै दलमा जुन छन् त्यो दलको प्रवृत्तिगत दोष छ। यो प्रवृत्तिगत दोष खराब हो भन्ने कुरा नेपालभरका जनताले बुझेका छन्।
भनेको तपाईँको निष्कर्ष त दलै गलत भन्ने भयो कि डाक्टर साहब?
पक्नु यो कुरा एक मिनट, मेरो कुरा सक्नु दिनुहोस् पहिले, अनि तपाईँको प्रश्नमा आउला। नेपालका जनताले बुझेका छन्। त्यो बुझेको कारणले यिनीहरू नेपालमा चाहिँ पुराना दल भनेको नेपाली काङ्ग्रेस, एमाले, माओवादी चाहिँ सत्तामा बसेको बेलामा यिनीहरू विकार विकृतियुक्त खराब दल हुन्, सबैमा खराब नियत छ भनेको कारणले रासोपा नयाँ दल जन्मेर आएपछि त्यो नयाँ दलले यिनीहरूको भ्रष्टाचार उन्मूलन गर्छु, यिनीहरूका कुशासन मैले उन्मूलन गर्छु भनेर त्यो पार्टी आएपछि नेपालभरिका जनता ओहिरो लागेको हो। क्षणिक प्रलोभन थियो, त्यो क्षणिक प्रलोभन ओहिरो लागेको हो। त त्यो दल आज यो चुनावमा आउने बेलामा चाहिँ जुन पुराना दल तिनवटा दलको चाहिँ मैले भने ती तिनवटा दलको जुन चाहिँ आक्रोश थियो त्यही आक्रोशमा अहिले यो दल पनि त्यही आक्रोशमा गएको छ र देश बनाउने बुँदासँग केही पनि छैन, यसको बुँदा राख्न सकेको छैन, राष्ट्रिय समस्या बुझ्नै सकेका छैन। अब यो राष्ट्रिय समस्या यी कुनै पनि दलले, कुनै पनि दल अहिले चुनावमा भएका 60-70वटा मैदानमा गएका 30-40वटा कति एक्टिभ होलान्, अनि त्यसपछि 5-7वटाले चाहिँ संसदमा प्रतिनिधित्व गर्लान्। अब ती सबैले प्रतिनिधित्व गरेर चाहिँ देश कसरी बनाउने भन्ने कुरा अहिले सबैभन्दा राष्ट्रिय एजेन्डाको कुरा तपाईँले चाहिँ यो चुनावको अगाडि आइराखेको देश कसरी बनाउने भन्ने कुरा, रोजगारको कुरा सबैले उठाएका छन्। 5 लाख 2 वर्षको जति जन्मिन्छ त्यति 2 लाख रोजगार त नेपालमा स्वतः हुन्छन्। त्यो रोजगार पनि यिनीहरूले रोजगारको अन्त्य गरेर नेपाललाई नेपालमा बस्न नसक्ने वातावरण बनाएका अहिलेसम्म सत्तामा भएका र जनताले आशा लिएका सबै दलको कुप्रशासनको कारणले, कुनियतको कारणले भएको हो। त्यसमा कुनै दलमाथि पनि सत्तामा पुगिसकेका कुनै दलमाथि पनि विश्वास गर्ने ठाउँ छैन, मैले विश्वास गर्दैन। सत्तामा नपुगेका हामीले गएर त्यसलाई परिपूर्ति गर्छौँ, हामी सत्तामा गएर त्यसलाई परिपूर्ति गर्छौँ भनेर आएका नयाँ दल छन्। ती नयाँ दलले चाहिँ संविधान संशोधन नगरिकन अथवा यही संविधानभित्र, यही दलीय व्यवस्थाभित्र, यही निर्वाचन पद्धतिभित्र त नेपालको कुनै पनि दल नयाँ खडा गरेर कुनै पनि मान्छे खडा भएर एक ठाउँमा ल्याउन सक्ने वातावरण हुँदै हुँदैन।
उनीहरूले त दाबी गरिरहेछन् त डाक्टर साहब, हामी बहुमत ल्याउँछौँ, हामी यो कुशासन, यो भ्रष्टाचार।
तपाईँहरू मेरो कुरा सुन्नु, तपाईँहरूले पत्रकारिता गरेपछि तपाईँहरूले अलिक गहन अध्ययन गर्नु पर्यो कि त्यो भनेर हुने कुरा होइन कि रोजगार 5 लाख सिर्जना गर्छु, 15 लाख सिर्जना गर्छु भन्छ, कसरी सिर्जना गर्छ भन्ने एउटा कुनै पार्टीको घोषणापत्र पढ्नु भएको छ तपाईँले? लेखेको छ कसरी सिर्जना गर्छ? 25 लाख कसरी सिर्जना गर्छ? 15 लाख रोजगार कसरी सिर्जना गर्छ? के काम दिन्छ? के काम गरेर सिर्जना हुन्छ भन्ने छैन। त्यसै हावाले म 15 लाख दिन्छु भनेर हुन्छ र त्यसमा त्यो सत्तामा गएर बहुमत त्यसै पार्टीको बहुमत हुन्छ भन्ने कुरा त अहिलेको गएको विगतको इतिहासले त एउटा पार्टी पनि सत्तामा गएर आउनुपर्ने अवस्था त छैन। अधिकतम बहुमत ल्याउने भनेको नेपाली काङ्ग्रेस आएर पनि त्यो काङ्ग्रेसले पार्टीले कमाउने काम गर्यो, एमाले कमाउने काम गर्यो, माओवादीले कमाउने काम गर्यो। सत्तामा गएका भनेका तिनवटा ठुला पार्टी त हुन् नि। नियत त्यो नियतबाट भिन्न, त्यो नियतबाट भिन्न जानको निमित्त त ऐन कानुन खारेज गर्नु पर्यो, संशोधन गर्नु पर्यो। अनि संविधानले त्यो जुन छुट दिएछ, विकार ल्याउने ठाउँ संविधानले दिएको छ, त्यो बदल्नु पर्यो। अख्तियार दुरुपयोग कसरी नियुक्ति हुन्छ त्यो संविधानले गरेको छ। भ्रष्टाचार गराउने ठाउँ संविधानले बनाएको छ। स्वतन्त्र न्यायालय छैन, सो न्यायालयलाई चाहिँ पार्टीको सदस्य बनाएर न्यायालयमा पार्टीका बनाउने छ। अब वर्गीय सङ्गठनहरू चाहिँ निजामती जनताले तिरेको करको तलब खाने कर्मचारीमा पार्टीका भर्ती केन्द्र र पार्टीका लिएर आउँछन्। उद्योग धन्दामा किन उद्योग धन्दा फेल हुन्छन् भने पार्टीले यो देशमा त्यो उद्योग चलाउनलाई योग्यतम मान्छे क्षमता भएको कुन हो भन्ने नछानेर पार्टीका झोले जो को बिगिया छैन, कसले जागिर खान पाएको छैन त्यसलाई राख्ने, अनि त्यो गइसकेपछि त्यसका कार्यकर्ता, पार्टीका कार्यकर्ता उद्योगको क्षमता 100 जनालाई मात्रै काम पुग्ने हुन्छ। अनि त्यो पार्टीको झोले चाहिँ त्यो उद्योगको प्रमुख भएर गइसकेपछि 2000 जनालाई रोजगार दिन्छ, काम छैन रोजगार दिएर त्यहाँ बसाउँछ। अनि त्यो चाहिँ घाटामा जान्छ र अनि सरकारी सम्पत्ति बेचेर अनि त्यो तिनीहरूको तलब 6 महिना 8 महिना 1 वर्षको तलब दिने गरेको छ।
डाक्टर साहब भनेको तपाईँ अघि भन्नुभयो कि पुराना दलहरूले काङ्ग्रेस, एमाले, माओवादीको त बास गर्ने ठाउँ छैन, नयाँको पनि भन्न सकिन्न।
अब यो
डाक्टर साहब, के काङ्ग्रेस, एमाले, माओवादीले केही गर्दै गरेनन् त? नेपालमा केही हुँदै भएन त? केही हुँदै नभएको हो?
हो भएन, खालि अहिले भएको भनेको चाहिँ
केही हुँदै भएन नेपालमा? तर बत्ती पुगेको छ भन्छन्, बाटा पुगेको छ भन्छन्, शिक्षा स्वास्थ्य पुगेको छ भन्छन्।
ए यो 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 तपाईँहरू मिडियाकोले बुझ्दै नबुझ्यो, तपाईँ न इतिहास पढ्नुहुन्छ न वर्तमान न भविष्य। त्यो त थालेको एक्सटेन्सन त्यो चाहिँ राजा महेन्द्रको पालामा थालेको मोटर बाटो तान्दै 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 गाउँमा लिएर गएछ। त्यो पनि इन्जिनियरिङ नभएको हिसाबले मोटर बाटो तानेर त क्रमशः विकास हुने कुरामा चाहिँ स्वाभाविक विकास हो त्यो। बिजुलीको तार त्यस बेलादेखि तानेर नेपालभित्र राणाकालमा भएको चाहिँ नेपालमा चाहिँ एउटा जलविद्युत योजनाबाट महेन्द्रले तानेर देशभरि वीरेन्द्रले चाहिँ अञ्चल र जिल्लासम्म पुर्याएछन्। नेपालमा स्वास्थ्य शून्य भएको बेलामा चाहिँ नेपालको जम्मै चाहिँ जिल्ला गाउँ गाउँ इलाकासम्म स्वास्थ्य योजना त महेन्द्रको पाला वीरेन्द्रको पालामा बनेका योजनाहरू त्यही एक्सटेन्सन यथा समयमा भएको, त्यो पनि भ्रष्टाचार चर्को भएको हुनाले जति हुनुपर्थ्यो त्यति भएको छैन। अनि त्यसो हुनाले यिनीहरूको पालामा अहिले आएर बन्यो भनेर चाहिँ अहिले यिनीहरूको पालामा बनाएको भन्ने कुरा चाहिँ होइन। त्यसको एनालाइसिस गर्नलाई त यहाँ बनेको भए, अहिले यसरी बनेर रोजगार बनेको भए किन चाहिँ नेपालमा 100% नेपालीले नेपालमा रोजगार पाएका मान्छे ब्रिटिस आर्मीमा जाने बाहेक नेपाली महेन्द्रको कालदेखि ब्रिटिस आर्मीमा जाने बाहेक नेपाली विदेशमा गएर यसरी अहिले चाहिँ खान नपाएर भोकै पेट विदेश जानुपर्ने वातावरण त यिनै दलले बनाएका हुन्। अनि यो चाहिँ विकास भएको भए रोजगार यहाँ हुने थिएन, उन्नति हुने थिएन। अहिले नेपालमा चाहिँ यिनीहरूको के नलेज छैन भनेदेखि यिनीहरूले नेपालमा उद्योग कल कारखाना कसरी खोल्ने र कसरी सञ्चालन गर्ने भन्ने कुरा, सामान्य कुरामा के चिज आयात गर्न दिने, के चिज आयात गर्न नदिने भन्ने कुरा। उदाहरणको लागि हरेक अहिले होटलमा चाहिँ तपाईँहरू जानुहुन्छ, भोज भतेरमा तपाईँहरूले हेर्नुहुन्छ भने त्यहाँ भोज भतेरमा चाहिँ पश्चिमी खाना खानेमा त्यो काठको सिन्कोले कोपेर खाने चाहिँ हरेक होटलमा हुन्छ। यो होटलको एक दिनमा एउटा होटलले चाहिँ 500 प्याकेट दाँत कोट्याउने सिन्का खर्च गर्छ। अब मैले एउटा उदाहरण दिएँ देशका, मलाई चाहिँ म त योजनाविद हो, प्लानिङ गरेको हुँ, देश घुमेको हुँ, देशलाई कसरी छोटो समयमा विकास गर्न सकिन्छ भन्ने कुरा मलाई थाहा छ। तर यो चाहिँ अवस्थामा चाहिँ मैले सिन्काको उदाहरण दिँदा मैले त्यस कारण दिएको छु कि त्यो सिन्का नेपालमा कति खपत हुन्छ र त्यो खपत भएको सिन्का चाहिँ नेपालमा सिन्काको उद्योग गराउन तपाईँको 10,000 पुँजीको मान्छेले गर्न सक्छ। 10,000 पुँजीबाट त्यो सिन्का बनाउँछ। त्यो सिन्का बनाएपछि त्यसले बनायो नेपालमा भने त्यसले अहिलेको अवस्थामा त्यो सिन्का बजारमा बेच्न सक्दैन। 10,000 पुँजीबाट चाहिँ 1 लाखको सिन्का उत्पादन गर्यो भने बेच्न सक्दैन। किन बेच्न सक्दैन भने चिनमा अरबौँ रुपियाँमा लाएर अरबौँ रुपियाँको पुँजीले उत्पादन गर्ने सिन्का यहाँ चाहिँ 10,000 पुँजीले एउटा सानो मानिसले उत्पादन गरेको सिन्का भन्दा महँगो, त्यो भन्दा नेपालमा उत्पादन भएको महँगो हुन्छ। अब नेपालमा सिन्का नभइकन खान्छौ त देश त बर्बाद त हुँदैन। त्यसो हुनाले नेपालमा सिन्का एउटा 10,000को एउटा लिएपछि नेपालभरिका कमसेकम 75 जिल्लामा 77 जिल्लामा 17वटा सिन्का उद्योग बनाइदिएपछि त 77जनाले रोजगार पाउँछन् र त्यो सिन्का चिनबाट आउने सिन्का अथवा इन्डिया अरू देशबाट आउने सिन्कामा त्यसमा चाहिँ ब्यान्ड गर्न पनि सक्छ समाजवाद हो भने। ब्यान्ड नगरेर चाहिँ नेपालको उत्पादनलाई चाहिँ आत्मनिर्भर बनाउने हिसाबले नेपालको उत्पादनलाई त्यो विदेशबाट आउने सिन्कामा कर लगाइदिन्छ, कर त्यसमा मात्रै लगाइन्छ।
यो त सानो सिन्काको कुरा मात्रै भयो त डाक्टर साहब, एउटा उदाहरणको लागि।
मैले एउटा उदाहरणको लागि मैले मेरो यस्ता त 20,000वटा उदाहरण दिन सक्छु म। एउटा सिन्का 75जनामा नेपाललाई सिन्काको आत्मनिर्भर बनाउने हो भने 75 परिवारले 75 परिवारले एउटा सिन्का उद्योगमा 3 जना 5 जनाले मात्रै रोजगार पाए भने 75 त्यहाँ 1.5 लाख एउटा त्यो सिन्का उद्योगले मात्रै 10-20 हजारलाई रोजगार दिन्छ।
यो त सानो उदाहरण भयो, यस्ता अनेकौँ छन् होइन डाक्टर साहब?
सबभन्दा सानो, सबभन्दा सानो, सबभन्दा सानो।
डाक्टर साहब हामी नि
अब मैले चाहिँ अर्को एउटा उदाहरण दिन्छु। अब यस्तो अवस्थामा लिएर आउन नेपालमा चाहिँ महेन्द्रको पालासम्म सेनिटरी प्याड उत्पादनै भएको थिएन, कसैले सेनिटरी प्याड प्रयोगै गर्दैन थिए। अब इन्डियामा बेलायतमा सेनिटरी प्याड उत्पादन भएपछि इन्डियामा 10-8 वर्षपछि इन्डियनले युज गर्न थाले, इन्डियामा प्याड उत्पादन भयो, अनि त्यसको पछि नेपालमा पनि आयो। अब संस्कारगत हरेकको अनिवार्य आवश्यकता भयो सेनिटरी प्याड, होइन। त्यो सेनिटरी प्याड चाहिँ नेपालमा उत्पादन गरेर, सेनिटरी प्याड भनेको सानो उद्योगको कुरा गरेको छु कि मैले, सेनिटरी प्याड भनेको हरेक गाउँमा एउटा सेनिटरी प्याड भए पनि एउटा गाउँलाई त एउटा गाउँबाट उत्पादन गर्छ। सेनिटरी प्याडले चाहिँ 1-1.5 लाख मान्छेलाई रोजगार दिन्छ। सेनिटरी प्याड उत्पादन नेपाली यो चाहिँ यिनीहरूको दिमागमा नगएको कुरालाई मैले सेनिटरी प्याड किन उदाहरण लिएँ भने त्यो सेनिटरी प्याड नेपालमा उत्पादन गर्न यही मैले भनेको सिद्धान्त अनुसार यही दलीय व्यवस्थामा सेनिटरी प्याड उत्पादन गर्न नेपालमा लाग्यो। तर त्यो उत्पादन गर्ने सानो स्केलको उत्पादन गर्ने नेपालमा शेरबहादुरको प्रधानमन्त्री कालको अवस्था भएको बेलामा शेरबहादुरको छोराको नाउँमा ठेक्का लिएर सेनिटरी प्याड त्योभन्दा सस्तो विदेशबाट ल्याउने र त्यो प्याडलाई भन्सार लगाउने, नेपालकोलाई कर लगाउने यही सरकारले, यिनै सरकारले गरे,
त्यसमा भ्रष्टाचार भयो, यस कारणले नेपालमा उद्योग धन्दाहरू स्थापना हुन सकेनन् होइन डाक्टर साहब?
चल्न सक्दैनन्। अब यो चल्न नसक्ने कुरामा म तपाईँलाई चाहिँ फेरि बार बार आउँछु। त्यो रास्वपा भनेर तपाईँले नाउँ लिनुहुन्छ, रास्वपा भनेर आएपछि यही संविधानभित्र, यही कानुनभित्र, यही नियमभित्र त्यो आउँछ र रास्वपाले गर्छ भनेर तपाईँले कसले विश्वास गर्ने? विश्वास गर्ने कुरा म रास्वपा भनेर चाहिँ मिडियाहरू धेरैले रास्वपाको नाउँ लिन्छन्, रास्वपाको नाउँ लिएर चाहिँ त्यो भित्र गलत असल छ भन्ने कुरा जुन नेताको नाइके नै बहुपत्नीमा विश्वास गर्छ, छोराछोरीको केयर गर्दैन, बहुनागरिकता लिएको छ, जुन राष्ट्रले नेपाल हिन्दू राष्ट्र खारेज गर्नुपर्छ भन्छ, जुन राष्ट्रले हिन्दू भयो पार्टीमा नआऊ भन्छ, त्यसले नेपाल बुझ्या छ भनेर तपाईँहरूले मिडियामा भन्नुहुन्छ भने त्यो गलत कुरा हो। नेपाल बुझेर त्यसले गर्दैन।
तर मान्छे सुध्रिन सक्छन् होइन डाक्टर साहब?
चरित्र होइन, सुन्नुहोस्, चरित्र
रत्नाकर डाकु पनि वाल्मीकि भएको थियो नि,
त्यो हुने वातावरण देखिएन यसमा। यसमा वाल्मीकिमाथि वाल्मीकि वाल्मीकि मात्रै गएछ, त्यसमा हुने वातावरण देखिँदै देखिएन। त्यो चाहिँ वातावरण कसरी देखिन्छ भने अब एउटा चाहिँ शिक्षा मन्त्री भएको पुन म्याग्दीमा गएर चुनाव लडेछ। किन चुनाव लड्यो म्याग्दीमा? शिक्षा मन्त्री भएपछि नेपालमा यी दलहरूले गर्न नसकेर नेपालमा ट्र्याक्टर उत्पादन गरेर कृषि औजार नेपालमै बनाउने भन्ने राजा महेन्द्रले थालेको, यिनले बेचेर खाएर बेच्न बिक्री नभएर रहेको चाहिँ वीरगञ्ज कृषि औजार कारखानालाई चलाउनलाई एउटा पुन आएर चलाउँछु भन्दाखेरि 27 करोड रुपियाँ ऋण माग्दाखेरि त्यस बेला प्रचण्डको सरकार थियो, दिन्छु अलि भनेर प्रचण्डको सरकार अथवा केपी ओलीको सरकार अथवा शेरबहादुर सरकारले त्यो उद्योग चलाउन ऋण पनि दिएन। नदिएपछि उसले आफ्नो जीवनी लेखेको किताब लिएर मेची महाकाली टाउकामा किताब हालेर बोकेर चाहिँ त्यो किताबले ल्याएर तलब भत्ता त्यही किताब बेचेर खुवाएर त्यो उद्योग चलाएछ। चलाएछ भने चलाउनलाई तयार बनाएर सफासम्म गरेछ। अब त्यो उद्योग चलाउन लाएपछि अहिले शिक्षा मन्त्री त्यही कारणले जनआवाजमा शिक्षा मन्त्री भएर लिएर आएको। शिक्षालाई सुधार गर्नलाई 4वटा 5वटा ऐन सुधार्न ऐन नयाँ चाहियो, त्यो पुरानो ऐन खारेज गरेर नयाँ ऐन बनाउँछु भन्ने बेला, नयाँ ऐन बनाउनु भन्ने बेला चाहिँ ऐन बनाउनलाई चाहिँ अहिलेको मन्त्रीमण्डलले सहयोग गरेन। सहयोग नगरेको गर्न नसकेको कुरा त प्रधानमन्त्रीले आफैले सार्वजनिक रूपमा बोलिसकेका छन्,
एकदम राम्रो कानुन ल्याउनु भएको थियो तर बनाउन सकिएन, गर्न सकिएन।
सकेन भनेन। अब त्यो किन ल्याउनु बनाउन सकेन भने यही संविधान र यही संवैधानिक पद्धतिको हिसाबले हो। एक अर्को राम्रो काम गर्नलाई अरू सबैले खुट्टा तान्न रहेछन्, पुनलाई सबैले खुट्टा ताने। अनि पुन त्यही हिसाबमा मेरो त उसको त दुई पैसा कमाउनु पनि थिएन, खानु पनि थिएन, गाडी चढ्नु पनि थिएन, मस्ती गर्नु पनि थिएन, केही पनि गर्नु थिएन, सुरक्षा पनि लिनुपर्ने थिएन। अब यो अवस्थामा राजनीतिमै नगई गर्न सकिन्न भनेर चुनाव लड्न म्याग्दीमा गएपछि उनको घर म्याग्दीमै हो, चुनाव लड्न म्याग्दीमा गएपछि उनलाई चाहिँ जनताले असल मान्छे हो, त्यसकारण घुस खाएर पैसा दिएर होइन, अब तँलाई चुनाव खर्च हामीले दिन्छौँ भनेर जहाँ चुनाव प्रचार गर्न जान्छ भात पनि खुवाएछन् उसलाई, अनि टिको लगाएर पैसा पनि दिएका छन्। अरूले अरू ठाउँमा उम्मेदवारले पैसा बाँडेर चुनाव टिकट किन्छन्। म्याग्दीमा चाहिँ एउटा नेपाल महावीर पुनले चाहिँ म्याग्दीमा चाहिँ उल्टै पैसा पाइरहेछन्।
महावीर पुनले उल्टै पैसा पाइराखेका छन्।
त्यो पैसा पनि उसले सार्वजनिक एक एकवटा पैसा हिसाब राखेको छु, मैले सार्वजनिक गर्छु र त्यो पैसा लगाएर राष्ट्रिय हितकै लागि गर्छु, मैले एक रुपियाँ पनि खर्च गर्दिनँ भनिरहेछ। अनि यो विश्वास गर्ने कुरा तपाईँले भन्नुहुन्छ, त्यो स्वतन्त्र उम्मेदवार भएको हुनाले उसले पनि आएर त यही संविधानभित्र त केही पनि गर्न सक्दैन। तर ऊ इमान्दारिताको प्रतीक थियो। एउटा सांसद कस्तो हुनुपर्छ, सांसदको चरित्र कस्तो हुनुपर्छ भने महावीर पुनबाट सिक्नु पर्यो। रवि लामिछानेले सिक्नै सक्दैन, अब रासोपाको कुनै पनि नेताले सिक्नै सक्दैन, बालेन शाहले पनि सिक्नै सक्दैन। यस्तै किसिमको कुराहरू चाहिँ हामी इमेज लिएर आउने। बालेन शाहको इमेज के हो भने उसले घुस खाएन मेयर हुँदाखेरि र उसले चाहिँ यहाँका बिग्रेका कामहरू गर्यो, काम गरेको त्यसो
डाक्टर साहब, जस्तो रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ, बहुमत ल्याएपछि रासोपाबाट बालेन शाह प्रधानमन्त्री बन्नेछन्। काठमाडौँ महानगरपालिकामा ठिक ठिकै काम गरेका छन्, राम्रै काम गरेका छन्। हजुरले नै भन्नुहुन्थ्यो, म पटक पटक हजुरसँग त्यो विषयमा कुरा गरेको छु पहिले पनि, ठिकै छ उनले गरिराखे, म हेरिराखेको छु, ठिक ठिकै छ है भन्ने हुनुहुन्थ्यो। बालेन शाहको कमजोरी के हो र किन उनी जस्तो व्यक्ति यदि प्रधानमन्त्रीको रूपमा दावेदारी दिइराखेका छन् र देशव्यापी रूपमा गइराखेका छन्, माहौल पनि बनिराखेका छन्, हजुरले किन सम्भावना देख्नु भएन उनीबाट?
होइन। बालेन अब यो मैले तपाईँलाई भर्खरै भर्खरै मैले चाहिँ महावीर पुनको उदाहरण दिएँ। बालेन शाहले घुस खाएन, भ्रष्टाचार गरेन, भ्रष्टाचार नगरिकन सहर सफा गर्ने, सहर एउटा मेयरले गर्नुपर्ने काममा चाहिँ इमान्दारीपूर्वक सहरलाई सफा बनायो, बगैँचा बनायो, जोड्यो, सबै किसिमको गरेर आवश्यक विकासका पूर्वाधारमा इमान्दारपूर्वक कार्यान्वयन गर्यो। त्यो महावीर पुनले जुन जग अहिले चाहिँ चुनावमा देखाएछ, त्यो उनले चुनावमा लडेर आइसकेपछि उनले देखाएका थिए। त्यो बेलामा उनले देखाएको कुरामा चाहिँ उनी योग्य थिए, योग्य गरेका छन्। मलाई भन्नुहुन्छ भने आज पनि योग्य छन् बालेन शाह।
बालेन शाह
तर बालेन शाह अयोग्य कहाँबाट भयो भने जब बालेन शाह चाहिँ पश्चिमी शक्तिबाट परिचालित रहेछन् र त्यसबेला चुनाव पनि पश्चिमी शक्तिबाट लाएर बालेन शाहलाई चाहिँ जेलेन्स्की बनाउने हिसाबले पश्चिमाले परिचालन गरेको कुरा त यो जेनजी आन्दोलन भएपछि मात्रै सार्वजनिक भयो र बालेन शाह त्यस कारण त्यहाँ गलत काममा फँसेका छन् भन्ने कुरो
भनेको बालेन शाह पश्चिमाबाट परिचालित छन् डाक्टर साहब, यो भन्नु।
हो। अब अहिलेको यो चुनावै पश्चिमाको परिचालित छ। किन परिचालित छ भन्नुहुन्छ भने पहिलो कुरा चाहिँ जेनजी आन्दोलन भन्ने पश्चिमाले परिचालन गरेको भए पनि, आफै स्वतःस्फूर्त आएको भए पनि जेनजी आन्दोलन भनेको आन्दोलन हो, सबैभन्दा ठुलो आन्दोलन हो, सबभन्दा धेरै मान्छे मरेको आन्दोलन हो, सबभन्दा स्पष्ट एजेन्डा लिएको आन्दोलन हो। त्यो आन्दोलनले राजनीति परिवर्तन भएपछि संविधान खारेज गर्न 46 सालको 36 सालको 46 सालदेखि आजसम्मका हरेक आन्दोलनले संविधान खारेज गरेको छ।
तर त्यो आन्दोलनको म्यान्डेट त संविधान खारेज थिएन नि त डाक्टर साहब।
किन त्यो संविधान खारेज पनि थिएन, समर्थन पनि थिएन, तर खारेज मात्रै त्यो तपाईँको आन्दोलनले संविधान खारेज गरेपछि अब सुशीला कार्कीको सरकार बनेको यो चाहिँ असंवैधानिक हावादारी सरकार बनेको छ। संविधान खारेज गरेपछि अन्तरिम संविधान बन्छ र अन्तरिम संविधानको लागि मात्रै अन्तरिम सरकार बन्छ। यो संविधानको कुन तपाईँ पत्रकारहरूले सोध्नुभएछ, यो संविधानको कुन दफाले चाहिँ सुशीला कार्की प्रधानमन्त्री भइन् त? कुन दफाले संविधानको अहिलेको मन्त्रीमण्डल बन्यो?
परिस्थिति आयो, जटिल परिस्थिति आयो, असामयिक असान्दर्भिक जटिल परिस्थिति आयो, देश नै उलटपुलट उथलपुथल भयो।
त्यो गर्न पनि त्यो गर्ने तपाईँ त्यो हावादारी कुरा नगर्नुहोस्।
त्यसकारण
एउटा पत्रकार पागल कुरा भयो त्यो त, पागल कुरा।
होइन, उनीहरूको तर्क यही छ, मेरो तर्क होइन यो।
संविधानको कुन दफा परिचालन गरेर गर्यो त? उसलाई त्यस्तो दफा आयो भने त्यो किसिमको कुरा कुन संविधानको कुन दफा अनुसार त्यो संविधान मान्ने त? त्यो उथलपुथल भएपछि त अन्तरिम संविधान बनाउनु पर्यो, एक पेजको भए पनि, एक पेजको भए नि अन्तरिम संविधान बनाउनु पर्यो। त्यो संविधानलाई सस्पेन्ड गर्नु पर्यो। त्यो सस्पेन्ड गरिसकेपछि अन्तरिम संविधान बनाएपछि त्यो संविधानले चुनाव गराउनु पर्यो।
अनि अर्को जटिल मोडतिर जाँदैन डाक्टर साहब, देश अर्को सङ्कटतिर जाँदैन। यो 72 सालको संविधानलाई अर्बौँ खर्बौँ खर्च भएको छ, 8-10 वर्ष 6-7 वर्ष लागेको छ, त्यत्रो ठुल्ठुलो मधेस आन्दोलन भयो, जनआन्दोलन भयो, त्यत्रो होइन, मेरो जिज्ञासा के डाक्टर साहब, हजुरले स्पष्ट पार्नु न, यत्रो भएको छ, अब त्यो संविधानलाई फालेर फेरि अन्तरिम संविधान बनाएर फेरि अर्को संविधान बनाउँदाखेरि फेरि हामी त्यही एउटै गोलचक्रमा घुमिराख्यौँ डाक्टर साहब।
छ्याले तपाईँ के होइन, तपाईँहरूले म पत्रकारसँग यस्तो हावादारी कुरा गर्ने, तपाईँको प्रश्नै हावादारी छ कि? हावादारी के छ भनेदेखि त्यो आन्दोलन हो कि होइन पहिलो कुरा जस्टिफाई गर्नु पर्यो। आन्दोलन होइन ती अपराधी हुन् भने, आन्दोलन होइनन् ती भने अपराधी हुन् भने ती अपराधीलाई चाहिँ दण्ड दिनु पर्यो। आन्दोलन हो र आन्दोलन पनि सक्सेस भएर हेलिकप्टरमा सत्तामा बसेको मान्छे हेलिकप्टरमा झुन्डिएर हिँडेका छन् भने ती आन्दोलनमा गरेका हिंसा हत्याको बारे यो कुनै पनि सरकार सत्तामा बसेकाले त्यसलाई चाहिँ आम माफी दिने खालको अहिलेको सुशीला कार्कीको सरकारले, किनभने तिनलाई चाहिँ अहिले चाहिँ झुन्ड्याएर चुनावमा लड्न समेत दिइसकेका छ। यो संस्कारले गलत भएको कुरा त माओवादीले 17,500 मान्छे मारेर 22 लाख मान्छेलाई घरबार विहीन भनेर लिएर आएपछि तिनलाई मुद्दा चलाएर मुद्दाबाट त्यो मुद्दाबाट त्यो मुद्दाबाट उम्किएर सफाइ पाएपछि मात्रै राजनीतिमा भाग लिन पाउनुपर्ने होला। गिरिजा प्रसादले यस्तै गलत काम गरेको कारणले त्यो अहिले सत्तामा गएर लुटतन्त्र शासन गर्नुपर्ने अवस्थासम्म गयो। त्यही अवस्था केपी ओलीलाई फेरि यिनी सुशीला कार्कीले दिइन् नि त। त्यही कुरा चाहिँ तत्कालै छ्याप्प समातेर जेल हाल्नु आन्दोलन गरेर अपराध गरेको होइन भने अदालतबाट सफाइ दिनु पर्यो। अब यो संविधानमा अन्तरिम संविधान बनाउने कुनै प्रावधान छँदै छैन। त्यो प्रावधान छ भनेदेखि प्रावधान भएर अन्तरिम संविधानकै कुराबाट चाहिँ सुशीला कार्कीले हो भने सुशीला कार्की होइन, केपी ओली नै प्रधानमन्त्री हुनु पर्यो। यो संविधान अनुसार हुने हो भने त केपी ओली नै प्रधानमन्त्री हुनु पर्यो। केपी ओलीले राजीनामा दिएको त जबरजस्ती दिएको राजीनामा हो नि, फिर्ता गरे हुन्छ भन्छ नि केपी ओलीको राजीनामा फिर्ता गरेर आए। यही संविधान मान्ने हो भने त केपी ओली हुनु पर्यो नि, सुशीला कार्की हुनु त पाइएन नि। यो संविधान खारेज गर्ने हो भने, अन्तरिम संविधान चाहियो। अन्तरिम संविधानले अन्तरिम संविधान बनाउनु पर्यो। यो संविधान पहिलो कुरा तपाईँहरू संविधान कुरा गर्नुहुन्छ, संविधान पढ्नु नै भएको छैन तपाईँहरूले। संविधानको कुन दफाले के असर गरेको छ, संविधानको कुन दफाले कुन भ्रष्टाचार गर्नलाई प्रोत्साहन गरेको छ, संविधानको कुन दफाले चाहिँ दलीयकरण भएको छ, कुन दफाले देशमा लुट्ने तन्त्र बनाउनलाई बनाएको छ, त्यो संविधान धारा धारा पढ्नुहोस्। त्यो धारा धारा पढिसकेपछि संविधानको सबै कुरा गरेपछि संविधान गलत छ। यो संविधान चाहिँ जो जेनजी आन्दोलनमा पश्चिमा इन्डो पश्चिमा शक्तिले जुन बनाएको छ त्यसैले बनाएको संविधान हो। यो त्यसैले बनाएको संविधानमा सङ्घात्मकता राखेको छ, ताकि एउटालाई उठाएर अर्कोलाई चाहिँ जातीय राज्य बनाएको छ। अनेकतामा एकता भएर मिलेको मान्छे यो संविधानले जातीय राज्य बनाएको छ। एउटा जातले अर्को जातिलाई झगडा गर्ने, गाली गर्ने। अब यो चाहिँ अहिले त्यो गाली गर्ने झगडा गर्ने बनाएर चाहिँ एक ठाउँमा नेपालीलाई एक ठाउँमा आउनै नदिने वातावरण यो संविधानले बनाएको छ। अनि यो संविधानलाई खारेज नगरिकन, त्यो संविधानलाई खारेज नगरिकन नेपालीबाट बनाएको संविधान चाहियो कि? 46 सालको संविधान नेपाली जनताले, नेपालका दलले र इन्डियाका रहका केही मान्छेले र नेपाली दलका नेपाली राजा र नेपाली जनताले हुन्छ त नि यत्तिको भयो भनेर मानेर बनाएको हो 46 सालको संविधान। त्यसपछिको संविधान त कुनै विज्ञले बनाएको त होइन, कुनै चाहिँ विदेशी सल्लाहकारले बनाएको होइन, कुनै जनमत सङ्ग्रह गरेर जनमत सङ्ग्रहले बनाएको पनि होइन।
डाक्टर साहब जस्तो अब
अब एउटा चाहिँ पार्टीका दुई चारवटा गुन्डा, दुई चारवटा ठग, बेइमान चोरहरू चाहिँ जम्मा बसेर तिनलाई के के गरेर लुटेर खान पाइन्छ त्यही आधारमा बनाइएको। अनि त्यस्तो खराब भन्ने कुरा देशभरिमा सबैले थाहा पाउँदा पाउँदै त्यो कुरा थाहा पाएर अहिलेको यो संविधान बनाउनु मलाई कसले के भनेर कसले के भनेन् भन्ने कुरा थाहा छैन। म राजनीति शास्त्री पनि हुँ, एउटा प्लानर हुँ, एउटा योजनाविद हो, देश कसरी बनाउनुपर्छ भन्ने कुरा जीवन अर्पेर बसेको मान्छे हुँ। म देशमा योगदान दिने बाहेक लुटेर खाने काम जिन्दगीमा एउटा पनि गरेको छैन, एक रुपियाँ पनि खाएको छैन, एक रुपियाँ पनि चाहिँ के गरेको छैन। मैले केही गरेको छु भने देशमा लगानी गरेर देशको जनतालाई कसरी माथि उठाउन सकिन्छ, कसरी सचेत बनाउन सकिन्छ भन्ने कुरामा गरेको छु।
डाक्टर साहब जस्तो हो, अब हामी अन्तिममा छौँ। म तपाईँलाई थोरै सर्टकटमा चाहिँ कस्तो भने, अब केही निर्वाचन क्षेत्रको, अब फागुन 21 मा निर्वाचन हुँदैछ, केही निर्वाचन क्षेत्रको अत्याधिक चर्चा छ, त्यो उम्मेदवारहरूको कारणले होस् अन्य धेरै कारणले गर्दा ती अत्याधिक चर्चामा रहेका उम्मेदवारहरू त्यहाँका मतदाताहरू पनि अत्यन्तै दोधारमा छन्, कसलाई के मत दिने होला भन्ने प्रकारको। तपाईँले त करिब करिब ती उम्मेदवारहरूलाई पनि बुझ्नु भएको छ, त्यहाँको भूगोल पनि करिब करिब बुझ्नु भएको छ, कुन त्यहाँबाट को चाहिँ प्रतिनिधित्व गरेर संसदमा आयो भने देशले निकास पाउन सक्छ, देशको लागि उत्तम विकल्प हुन सक्छ, त्यो पनि बुझ्नु भएको छ। त्यस कारणले यो राख्दैछु। पहिला झापा 5मा राख्छ। यति बेला झापा 5मा नेकपा एमालेबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रासोपाबाट बालेन्द्र शाह बालेन हुनुहुन्छ, त्यसै गरी नेकपाबाट रञ्जित तामाङ, उहाँहरूको चर्चा अलिक कमै छ। मुख्य प्रतिस्पर्धा ओली र बालेनको हुन्छन् भनिराखेका छन्। ओली पनि यति बेला त्यहाँ एकदमै खटिराखेका छन्, जुटिराखेका छन्, बालेन पनि त्यहीँ छन्। त्यहाँबाट संसदमा आउनुपर्ने व्यक्ति को हो डाक्टर साहब झापा 5बाट?
तपाईँको यो प्रश्न पनि मैले चाहिँ अब चित्तबुझ्दो प्रश्न भने को आउनुपर्छ भने नेपालमा सबै ठाउँबाट महावीर पुन जस्तो मान्छे आउनुपर्छ।
झापाको महावीर पुन को त? त्यो दुईटा मध्ये
झापामा महावीर पुनै छैन। झापामा दुईवटा मध्ये दुईटै बेवकुफ छन्। तपाईँले भने जो आए पनि देश बिगार्ने काममा आए बनाउन सक्दैनन्। पहिले मैले भनिसकेँ मेरो कुरा, यो संविधानभित्र जो आए पनि काम गर्न सक्दैन। यो संविधान खारेजै हुनुपर्छ, यो संविधान रिराइट गर्नुपर्छ कि खारेज हुनुपर्छ कि यो संविधानलाई चाहिँ आम संशोधन हुनुपर्छ। संविधान चाहिँ चारजना मान्छे पार्टीका चारजनाले बनाएको संविधान र विदेशीले खेलाएर यसो गर उसो गर भनेर बनाएको र सिआइएले बनाएको संविधान हो। म स्पष्टसँग थाहा छ को मान्छेले कसरी आएछ। यतिसम्म संविधान बनाउने बेलामा, यतिसम्म संविधानमा बसेको बेला चाहिँ हिन्दीमा आएको चित्र चाहिँ अनुवाद गर्दा यस्तो भयो भनेर आएका पनि सांसदले भनेका छन्। कोही अङ्ग्रेजीमा आएका चिट आएछन्, कोही हिन्दीबाट सिआइएबाट आउँछन्, कोही रबाट आउँछन्, अब इन्डियन एम्बेसीबाट आउँछ, कोही अमेरिकन एम्बेसीबाट आउँछ, कोही युरोपियन युनियनको मिसनरिजबाट आउँछ। त्यसरी आएर बनाएको संविधानलाई चाहिँ नेपालमा संविधान भनिन्न, त्यो संविधानै होइन।
डाक्टर साहब ल ठ्याक्क छोटोमा,
एउटा त्यो संविधान भएसम्म योमा तपाईँले बालेन आए पनि केही लसार्न सक्दैन। केपी ओली आएर, केपी ओली त आएर बसेको के लसार्ने भन्ने कुरा हिजै देखिरहेछ। उसको बुद्धि कति छ र कसरी काम गर्छ भन्ने कुरा
गगन आए पनि, प्रचण्ड आए पनि, जोसुकै आए पनि यो संविधान अन्तर्गत, यो व्यवस्था अन्तर्गत।
सक्दैन, गर्नै सक्दैन, गर्नै सक्दैन, गर्न चाहनु। पहिलो कुरा तिनीहरू सबै भ्रष्ट छन्, भ्रष्ट नियतका छन्। त्यो भ्रष्ट नियतमा हुर्केका यो 36 वर्षको भ्रष्टकालको सबै अनुभवी हुन्।
डाक्टर साहब ल ठ्याक्कै अन्तिममा एउटा प्रश्न त्यसो भने अबको रोडम्याप खास के हुनुपर्ने, कसरी अगाडि बढ्नुपर्ने थियो, बढ्दाखेरि चाहिँ देशले निकास पाउँथ्यो?
देश छोटकरीमा म तपाईँलाई भन्छु, राष्ट्रिय मूलनीति पहिले बन्नुपर्छ। त्यो मूलनीतिमा भएभरका पार्टीको अनिवार्य त्यो पार्टीले मूलनीतिलाई समर्थन गर्नै पर्छ। मूलनीति संवैधानिक शक्तिले, संवैधानिक धाराले समर्थन गरेको मूलनीति हुनुहुन्छ, अनि विकासको बाटो त्यहाँदेखि गर्छ। दोस्रो कुरा, संविधान नेपालको by the Nepali, for the Nepali, of the नेपालीले बनाउनुपर्छ। संविधानमा इन्डियाको कुनै छाया पर्नुहुन्न, अमेरिकाको कुनै छाया पर्नुहुन्न, क्रिस्चियन मिसनको छाया पर्नुहुन्न, कुनै पनि नेपालको जनताले जे चाहन्छन् नेपालको जनताले चाहन्छ। नेपाली जनताले चाहेअनुसार हुनुपर्छ। त्यो नेपाली जनताले पनि यस्तो गरेर ताली फेटेर ताली पिटेर बनाएको संविधानले नेपालमा काम गर्दैन। जनताले बनाएको हरेक दफा वाइज हरेक भोट हाल्ने अधिकार भएको व्यक्तिले हरेक दफामा यो दफा यस्तो हुनुपर्छ, यो दफा यस्तो हुनुपर्छ, यो दफामा यति बदल्नुपर्छ भने दफा वाइज राय दिने नेपाली जनताले घरमा बसेर राय दिनुपर्छ। तपाईँले भोट हाल्ने ठाउँमा चाहिँ कमसेकम त्यो ठाउँमा चाहिँ एसएलसीको जाँचमा कपी जाँच्नलाई एउटा केन्द्र बनाए जस्तो गरेर यो संविधानको दफा वाइज राय दिनलाई चाहिँ नेपालको जनताको 51% भन्दा बढी जनताको राय भएकोलाई मात्रै मान्यता दिएर संविधान बनाउनुपर्छ। अब यो चाहिँ 2019 सालको संविधान बनाउँदा राजा महेन्द्रले बुद्धिजीवी सम्मेलन गरे, नेपालका सबै भएका मान्छेहरू बोलाए, नेपालका नेताहरू घर घरमा गए, आफै देशभरि डुले के गर्नुपर्छ भनेर राय। त्यस्तो राय पनि भन्दा पनि अहिलेको भौतिक हिसाबको राय कागजमा ब्ल्याक एन्ड व्हाइट छापेर लिएर आएर त दफा दफा वाइजमा चाहिँ राय दिने ठाउँ राख्नु पऱ्यो। दफा वाइज जनताले राय दिनु पऱ्यो। अझ त्यो महेन्द्रले बनाएको भन्दा पनि बलियो जनताको हुनुपर्छ। त्यसमा विदेशीको हस्तक्षेप नहुने ठाउँ त्यसपछि मात्रै आउँछ। जबसम्म विदेशीले हामी नेपाल यस्तो देश हो, केसीजी, नेपाल यस्तो देश हो जो पृथ्वीमा कहिल्यै पनि कुनै सत्ययुग, त्रेतायुग, द्वापर युग, कलियुगमा कहिल्यै पनि कुनै देशको उपनिवेश भएन। सत्ययुगमा भएन, त्रेतायुगमा भएन, द्वापर युगमा भएन, कलियुगमा भएन। वैदिक संस्कार सबै युगमा वैदिक सनातन संस्कार, धर्म संस्कार, यो हिन्दू भन्ने होइन, धर्म संस्कार, वैदिक संस्कार, सनातन संस्कारले एउटै संस्कारले चलेर आएको विश्वमा एउटै मात्र देश नेपाल हो। त्यो देशको राज संस्था र वैदिक सनातन संस्कारको दुईटाको त्यो दुईटासँग नेपाली जनताको सहभागिता छ। नेपाली जनता, राज संस्था र वैदिक संस्कार यो नेपालको इन्सेपरेबल पावर हो। त्यो माथि आघात गर्ने दलमाथि, त्यो माथि, यी तिनटैमाथि प्रहार गर्ने। तपाईँ राजसभाको लिनुभएछ, राजसभा पश्चिमाको शक्ति हो भन्ने कुरा चाहिँ थाहा भइसक्यो र पश्चिमा शक्तिले चाहिँ इसाईकरण गर्नलाई यतिसम्म भयो कि राजसभाको मान्छेले चाहिँ गाई काटेर खानुपर्छ भन्ने मान्छे पनि राजसभामा छ। अनि हिन्दू धर्म, हिन्दू राष्ट्रको आवाज उठाउने मान्छे हाम्रो पार्टीमा नआऊ भनेर पनि त्यसले भनेको छ। इसाईकरणको, पश्चिमाको दलाली गर्ने पार्टीले भोलि सत्तामा गएर त्यसले देश बनाउँछ भन्ने कुरा यो आकाश फड्यो भने हामी थिचिएर मर्छौँ भन्ने जस्तो कल्पना मात्रै हो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।